धर्मदर्शन युट्युब च्यानलको माध्यमबाट हामीलाई सुनिराख्नुहुने हाम्रा सम्पूर्ण भक्तवृन्दहरू, सज्जनहरू, देश विदेशका हाम्रा सनातन धर्मावलम्बीहरू, ओमकार परिवारहरू, हाम्रा 18 पुराण, हाम्रा धर्मदर्शन, हाम्रा चाड पर्व सम्बन्धीका नीति नियम सम्बन्धीका भिडियो हेरेर आफ्नो साधना, आराधना, आफ्नो आध्यात्मिक लाभको लागि निरन्तर उन्नति प्रगतिको लागि साधना बनाउनुहुने सम्पूर्ण साधकजनहरूलाई, सम्पूर्ण भक्तवृन्दहरूलाई जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूको कुशल मङ्गलताको लागि आज मकर सङ्क्रान्तिका दिन 2078 सालको माघ 1 गते बेणी सङ्गम आदि प्रयाग देवघाट धामबाट हरिहर क्षेत्रबाट यो भिडियो प्रस्तुत गरिरहेको छु। यहाँहरूलाई थाहै छ, आज 2078 साल माघ 1 गते भन्ने बित्तिकै त्यो दिनको याद आउँछ। कोरोनाहरूको कालमा विशेष गरेर हामीले 18 पुराण नेपालका विभिन्न पवित्र तीर्थ पुण्यमय धामहरूबाट श्रवण गराउने क्रममा पहिलो पुराण 2077 सालको माघ महिनाको 1 गते यही शिलामा आज हामी जहाँ बसेका छौँ, म जहाँ छु, यही गङ्गाको किनारबाट नै यहाँहरूलाई ब्रह्म पुराणको श्री गणेश हामीले गरेका थियौँ। र 17वटा पुराण सम्पन्न पश्चात अब हामी 18औँ पुराणको समापनमा पनि यही किनारमा नै गर्ने हाम्रो कार्य योजना हामीलाई थियो। तर कोरोनाको कारणले गर्दा यी सम्पूर्ण हाम्रा विशाल कार्यक्रमहरू अष्टोत्तर शत श्रीमद् भागवत, 18 पुराण, लक्ष्य हवन, तुलादान, विभिन्न गङ्गा आरती, सभा करोड दीप प्रज्वलनहरू सम्पूर्ण कार्यक्रमहरू स्थगित भएका छन्। सरकारले अब 15 गते पछाडि जे सूचना प्रकाशित गर्छ त्यस पछाडि हामी हाम्रो कार्यक्रमको बारेमा भिडियो राख्नेछौँ। अब आज माघ 1 गते नै मैले यहाँहरूलाई एउटा देवघाट धामबाट, यही पवित्र गङ्गा किनारबाट हामी धर्मदर्शन परिवारहरूलाई, हामी कलाकारहरूलाई र यो स्वयं म दासलाई पनि हजुरहरूले आज जुन उचाइमा पुर्याइदिनु भयो सब हजुरहरूको श्रेय हो। म केही पनि होइन, भोलि पनि म केही रहन्न, तर मैले यहाँहरूलाई कथा श्रवण गराएँ, भजन श्रवण गरायौँ हामीहरूले। त्यो कुराहरूलाई यहाँहरूलाई विश्वभरिबाट घरका टेबलहरूमा, घरका कुर्सीहरूमा, सोफाहरूमा, गाडी घोडा, हस्पिटल बेड बिस्तर जहाँ रहँदा पनि, रोग अशक्त अवस्थामा पनि हजुरहरूले त्यसलाई आफ्नो साथी मानेर आनन्दले आफ्नो जीवन बिताउनु भयो र हामीलाई निरन्तर अगाडि बढ्नको लागि यहाँहरूले हौसला, साथ, सहयोग र हामीले पूर्व मेचीदेखि महाकालीसम्म जुन जुन ठाउँहरूमा गयौँ त्यहाँ त्यहाँ दान गर्न, पुण्य गर्न, कथा श्रवण गर्न, भोजन ग्रहण गराउन, भजनको लागि, सेवाको लागि हजुरहरूले आफै जुन सेवाहरू पठाउनु भयो यसले हामीलाई धेरै ठुलो हौसला, स्नेह र श्रद्धा प्रदान गर्यो। हुँदाहुँदै अब जब 18 पुराण सम्पन्न हुन लागेको छ, मनस्थिति सबैको पीडादायक बन्यो, सबै मनमा एउटा पीडा भयो, अब हामीले कथा सुन्न नपाउने भयौँ। ती बुढाबुढी आमाहरू देश विदेशमा आफ्ना छोरा बुहारीहरूले लिएर जानुभएको छ, जो आफ्नो मृत्युको मुखमा प्राण त्यहीँ रोकिराख्नु भएको छ। छोरा बुहारी, छोरी ज्वाइँहरू सब व्यस्त हुनुहुन्छ, तर उहाँहरूले कथा कहाँ सुन्ने, सत्सङ्ग कहाँ सुन्ने? र नेपालमा पनि अब परिस्थिति त्यो बनेको छ, ठुला ठुला ग्राउन्ड पण्डालहरूमा जाने समय हामीसँग रहेको छैन। ती आमा बुबाहरूको आशीर्वाद अनि युवा भाइ बहिनीहरूको पनि उत्तिकै, अहिलेका यङ जेनेरेसनहरूले पनि हाम्रा कथाहरूलाई उत्तिकै साथ र सहयोग प्रदान गरिदिनु भयो। यस मानेमा यहाँहरूले दिनुभएको सेवा, यहाँहरूले दिनुभएको श्रद्धा जति नै मैले यहाँबाट भने पनि कम हुन्छ। र यहाँहरू समक्ष आज हजारौँ भक्तजनहरूसँग पूर्वदेखि पश्चिमसम्म जाँदा दर्शन भयो, भेट भयो, यहाँहरूले आफ्नो अनुभूतिहरू सुनाउनु भयो, त्यसले हामीलाई अरू उचाइमा, अरू आनन्दमा जान बल गरेको छ। र अब आज यो देवघाट धामबाट म दुईटा मात्रै कुरा सुनाउन गइरहेको छु। मेरो अभिलाषा केही छैन, तर तपाईँ र हामी अब एक भएका छौँ। प्रारब्ध हाम्रो बिग्रिन्थ्यो होला, मदिरा खाएर हाम्रो जीवन ढल्थ्यो होला, मांस मिटमा मात्रै हाम्रो भोगमा रहन्थ्यौँ होला, तर त्यो परिस्थितिबाट कथा सुन्दै जाँदा, सत्सङ्ग गर्दै जाँदा गुरु र कथाको माध्यमले प्रारब्धलाई दह्रो बनायो। कमसेकम जुन परिस्थितिमा थियौँ यसैले परमात्मा र मनुष्य जीवनलाई सुन्दर बनायो। गलत मार्गहरूमा जानबाट हामी सबैलाई रोक्यो। गलत चिज, गलत भावनाबाट आज हामी धेरैको सुन्दर जीवन भएको छ। यो कथाले त्यति आमूल परिवर्तन गरेको छ। यहाँहरूका कमेन्ट, यहाँहरूका भावनाहरूबाट यी कुराहरू हामीले पनि पढ्ने गरेका छौँ। अब मात्र यहाँहरूले पनि हामीलाई कहीँ गएर, किनभने हरेक ठाउँमा जान्छौँ, सबैको आश्रम छ र मेरो पनि उद्देश्य एउटा दासको के भयो भने श्रीकृष्ण जन्माष्टमी आउँछ, रामनवमी आउँछ, महाशिवरात्रि आउँछन्, नवरात्रहरूका समयहरू आउँदछन्, हनुमान जयन्ती आउँदछ। प्रत्येक यस्ता जयन्तीहरूमा महिनामा एउटा, महिनामा दुईटा पुराणहरू हामीले पनि एउटा कुनै तीर्थस्थलमा एउटा पौराणिक कथास्थल बनाएर बस्ने अभिलाषा जाग्यो र यस मानेमा यहाँहरूले साथ दिने, यहाँहरूले विभिन्न दान धर्म कथा सुनिरहँदा हामीले पनि सजिलो तरिकाले गुरुदेवलाई सेवा पठाएर त्यो अभियानहरूलाई सार्थक बनाउन यहाँहरू पनि विभिन्न दानवीर सहयोगी महानुभावहरू, जसलाई भगवानले धेरै धन दिनुभयो, जसलाई धन दिनुभएको छैन उहाँहरूले मन दिनुभएको छ, कथा सुनिदिनु भएको छ। यहाँहरू सबैले साथ र स्नेहको दिने हौसलाले आज म दुई शब्द बोल्न गइरहेको छु। यो मेरा शब्द होइनन्, मैले धेरै कुछ भने भने त्यसको लागि म क्षमा प्रार्थी छु। यो देवघाट धामबाट आज पनि स्नान ध्यान तपस्या गरेर यो मैले केही दान पुण्य आदिहरू गरेर, किनभने 1200 बाँदरलाई 1200 दर्जन केरा, वृद्ध वृद्धहरूलाई सम्मान, विभिन्न चाहिँ साधु सन्तहरूलाई सम्मान गरेरै हामी यहाँ बसिरहेका छौँ। सेवा र सम्मान हाम्रो सधैँभरि निरन्तर धर्मदर्शनको रहिरहनेछ। यो सब हजुरहरूको प्रेरणा हो र मात्रै माध्यम म हुँ। र अब हामीले कथा सुनाउने कति हो कति हो, गीतामा कथा, उपनिषदमा, महाभारतमा, रामायणमा हनुमानजीका कथा, उपपुराणका कथा, औपपुराणका कथाहरू छन्। र हामीले कहाँबाट कथा सुनाउने हजुरहरूलाई भन्ने दुईटा कुराहरूमा मनस्थिति रह्यो। एउटा हामी सबैको नेपालको आदि प्रयाग देवघाट धाम हो, सबैलाई सजिलो पर्ने तीर्थ यो हो। यहाँ आएर 4-5 दिन बसिरहँदा यहाँबाट कहीँ जानै मन छैन, यस्तो परिस्थिति बनेको छ। काठमाडौँबाट पूर्वबाट आउँदा पनि यहाँ एउटा केन्द्रबिन्दु बन्द छ। अनलाइनको माध्यमबाट पनि देवघाट धामबाट कहिले भागवत, कहिले हरिवंश, कहिले हनुमान कथा, कहिले राम कथा, कहिले रामायण कथा, कहिले वाल्मीकि कथा, यी सबै सुनाउनको लागि हामीले यहाँ एउटा आश्रयस्थलको एउटा व्यवस्थापन गर्दैछौँ देवघाट धामबाट। निरन्तर अब 15-20 दिन एक महिना पछाडिबाट हामी यहाँहरूलाई यही धामबाट, कोरोना भयो यदि यो चाहिँ रोगहरू पनि शमन भएन भने पनि हामी कथा जरुर दिनेछौँ देवघाट धाममा कथा सत्सङ्गको लागि अनलाइनको माध्यमबाट। र हजुरहरू कुनै दिन आउनुभयो भने पनि यहाँहरूलाई बस्नको लागि, यहाँहरूलाई चाहिँ आश्रममा एक दिन बसेर स्नान गर्न, प्रसाद बनाएर खुवाउनको लागि एउटा सानो व्यवस्थापनको हामी वासस्थानको व्यवस्था गर्छौँ, त्यहीँबाट कथा पनि सुनाउँछौँ। बादबाँकी विराट रूपमा हुने कथा त हाम्रो अष्टोत्तर शत छँदैछ, त्यसको पनि मैले अघि भने 15 दिन पछाडि अब हामी जानकारी गराउँछौँ। माघ 1 गते नै म यहाँ बसेर यो भिडियो रेकर्ड गरिरहेको छु। ब्रह्मपुराणको याद आइरहेको छ, यही शिलामाथिको याद आइरहेको छ, यस्तै भक्तवृन्दहरूको याद आइरहेको छ। यस कारणले गर्दा आज हामी नजिक भयौँ। एउटा कुरो त यो हो, पहिलो कुरो यो जानकारी गराएँ। र हाम्रो धर्मदर्शन फाउन्डेसन छ, यो धर्मदर्शन फाउन्डेसनले अर्को एउटा विशाल आश्रमको परिकल्पना पनि गरेको छ। विशाल भनेर ठुलो भौतिक संरचना बनाउने होइन, तर त्यहाँ केही सुविधा सम्पन्न भवनहरू बनाउने र देश विदेशबाट आउनुहुने भक्तवृन्दहरूलाई पनि हामीले, कसैको घर छैन, कोही विदेश जानुभएको छ, नेपालमा कोही छैन, उहाँहरूको हामी आफ्नो मानेर हामी काठमाडौँको गोकर्ण पितृ तीर्थधाम उत्तर वाहिनी क्षेत्रमा बागमतीको किनारमा पितृ तीर्थधाममा हामी त्यहाँ एउटा आश्रमको परिकल्पना गरेका छौँ। त्यसैको लागि भूमिदान र धर्मदर्शन सेवा आश्रमको लागि व्यवस्थापनको लागि थोरै केही सेवा, सर्वप्रथम त भूमिदान, र यहाँहरूले भूमिदान आफ्नो श्रद्धाले, आफ्नो सविवेकले प्रदान गरेर हामीप्रति, हाम्रा कार्यहरूप्रति यहाँहरूलाई विश्वास लाग्छ, सद्भाव लाग्छ भने सेवा गर्न सक्नुहुन्छ। यहाँहरूको अवस्था कमजोरी छ, ऋण खोजेर एक रुपियाँ पनि पैसा नदिनु होला। आज आश्रम बन्ने कुराहरूलाई यहाँहरू हर्षित हुनुभएको छ, आँखाहरू हर्षित छन्। हामीले गर्ने कार्यहरूप्रति यहाँहरू दिनेप्रति अत्यन्त श्रद्धा राखिदिनु भएको छ। र आउँदा दिनहरूमा पनि हाम्रो धर्मदर्शन सेवा आश्रमको लागि तपाईँ हामी सबै आउने, भजन गर्ने, हाम्रा कोही भएनन् आश्रयस्थल यहाँ बन्छ। हजुरहरूका पनि यदि कोही भएनन् भने काठमाडौँको गोकर्ण पितृतीर्थधाममा जहाँ बन्दछ यहाँ पनि हजुरहरूले आफ्नो मानेर जरुर बस्न सक्नुहुन्छ। यो सब हजुरहरूको हो, आफ्नो सम्झिनु भएको छ। हजुरहरूलाई पनि परमात्माले ब्याङ्कभरि धन दिनुभएको छ, कहीँ लगानी गर्नुभएको छ भने आफ्नो सम्झेर धेरै पनि पर्दैन, एक पाइला, दुई पाइला, तीन पाइला भूमि, तीन पाउ, एक पाउ, दुई पाउ, तीन पाउ हजुरहरू समक्ष धर्मदर्शन सेवा आश्रम एवं कथा सत्सङ्ग भवन निर्माणको लागि उत्तर वाहिनी गयाधाम काठमाडौँ गोकर्ण तीर्थमा भूमिदान सेवा गरौँ भनेर, जसमा एक पाउ भूमिदानको लागि 11,000 रुपियाँ, एक पाउ भूमिको पूर्व पश्चिम जता उसको गोलो घेरामा जति नापे पनि त्यसको लागि 11,000 रुपियाँ सेवा रहेको छ। दुई पाउ भूमिदानको लागि 22,000 रुपियाँ सेवा रहेको छ दुई पाउ भूमिदानको लागि। र यसले गर्दा तीन पाउ भूमिदानको लागि 33,000 रुपियाँ भूमिदानको सेवा रहेको छ।
सेवा राशिहरू NIC Asia Bank Damak Jhapa, bank name Dharmadarshan Foundation नेपालमा जम्मा गर्न सक्नुहुनेछ। AC number account number 0344150046169002, टेलिफोन नम्बर 9801405051, स्विच कोड NICENPKA। कृपया भूमिदान सेवा सहयोग गरिसके पछाडि टेलिफोन गरेर आफ्ना पितृ र आफ्ना परिवारहरूको नाम टिपाउनुहोला। फोन नम्बर 9801405051, 9842640933, 9842688099। अफिस सम्पर्क 023 590 310।
तपाईहरुको श्रद्धा हो, तपाईहरुले आफ्ना पूर्वजहरूका नामहरू टिपाएर यहाँहरूले भूमिदान गर्न सक्नुहुन्छ। भूमिदान सङ्कल्पपूर्वक हुन्छ। तपाईँ यहाँ आउन पाउनु भएन भने भूमिदान यो दिन हुन्छ भनेर हामी भन्छौँ। त्यो दिन हजुरहरूले चोखो नितो गरेर घरमै बस्नुपर्ने हुन्छ र हामी घरैबाट, हामी अनलाइनकै रूपबाट, लाइभको रूपबाट सङ्कल्प गर्छौँ, भूमिदानको महासङ्कल्प गर्छौँ। जसले हाम्रो कथा, जसले हाम्रो सत्सङ्ग सुन्नुभएको छैन उहाँहरूलाई भूमिदान गर्नुपर्छ भनेर नभनिदिनु होला। भगवान्ले जुन जुन पुण्यको लागि, कथाको लागि सत्सङ्ग सुनाएर हामीले आफ्नो मान्नुभएको छ, हजुरहरूले दिनुभएको थोरै नै हाम्रो लागि प्रसाद हुन्छ। हजुर हामी सबै आफ्नो भएको नाताले मैले आज जीवनमा पहिलोचोटि यहाँहरूलाई थोरै केही कुराहरू एउटा माग्ने धृष्टता गरेँ। यो माग्न पनि मैले मेरो आफ्नो लागि होइन, हजुरहरूलाई कथा सुनाउनको लागि हो र कथा सुनाइरहन पाऊँ, हजुरहरूको आशीर्वाद पाइरहूँ र टेलिफोनहरू गरेर बुझ्न सक्नुहुनेछ पहिले र आफूलाई लागेको समय अनुकूलमा सेवाहरू पनि प्रदान गर्न सक्नुहुनेछ। ऋण गरेर पैसा मागेर त्यो दान नदिनु होला, त्यसले हामीलाई पनि पीडा दिन्छ। हजुरहरूलाई ऋण नलागोस्, मात्र कथा सुनेर सत्सङ्गी भएर सेवा गर्ने भाव पुग्छ भने र जीवनमा फेरि यो अवसर मैले यहाँबाट माग्नु नपरोस्, हजुरहरूको लागि यही एउटा आशीर्वाद दिनुहोला। र आज पहिलोचोटि यहाँहरू समक्ष मैले यो वर्ष दिन भएको उपलक्ष्यमा हजुरहरूको मायाले यति बोले भने आफ्नो सम्झिदिनु होला। विभिन्न ठाउँहरूबाट, ब्याङ्कहरूबाट पैसाहरू पठाउन मिल्दैन, खातामा पनि पठाउन मिल्दैन। यहाँहरूले वेस्टर्न युनियनबाट अथवा आइएमईबाट कुबेर सुवेदीकै नाममा विदेशबाट यदि हजुरहरूले पैसा पठाउन चाहनुहुन्छ, ब्याङ्कबाट मिल्दैन भने वेस्टर्न युनियनबाट र आइएमईबाट पठाउनु होला। मनीग्रामबाट सेवाहरू नपठाइदिनु होला, किनकि त्यसमा ब्लक भएको छ, त्यो पनि म यहाँहरूलाई जानकारी गराउँछु। र हाम्रा यी नम्बरहरूमा वाट्सएप छ अथवा भाइबर छन्, वाट्सएप र भाइबर हामीले प्रयोग गर्छौँ, त्यहाँ पनि मेसेज गरेर हजुरहरूले जानकारी लिन सक्नुहुन्छ। हाम्रा दुईवटा अफिसियल फेसबुक पेजहरू छन्, कुबेर सुवेदी फेसबुक पेज छ एउटा, र एउटा कुबेर सुवेदी हाम्रो लाइक पेज छ। र यसैले फेसबुक पेजमा यहाँहरूको सम्पर्क भएन भने पनि लाइक पेजमा पनि यहाँहरूले मेसेजहरू गर्न सक्नुहुनेछ। र यिनै कुराहरू यहाँहरूलाई म जानकारी गराउँदै कथा सत्सङ्गहरू म लिएर आउनेछु, धार्मिक चाडपर्वहरूका भिडियोहरू लिएर आउनेछु। हजुरहरू तपाईँहरू समक्ष कुर्सीमा सोफामा बसेर पनि भेट हुनेछ। र कुनै दिन भगवत कृपाले अब 18 पुराण समापन लगायत विभिन्न हाम्रा कार्यक्रमहरूमा भेट दर्शन अवश्य पनि हुनेछ। हस्त गल्ती बोलेँ होला, त्यसको लागि म क्षमा प्रार्थी छु, हजुरहरूले आफ्नो सम्झिदिनु होला। जसले 11,000 दिन सक्नुहुन्न, 100, 500, 1000 रुपियाँ पनि म दिन्छु नि, त्यो पनि गुरुलाई भवन बनाउन होस्, चाहे देवघाटको लागि होस्, चाहे भूमिदानको लागि होस् भन्ने यहाँहरूको मनमा पनि भाव होला। सबैमा एक पाउ भूमि 11,000 पनि नहोला, तर 100 रुपियाँ पनि 50 रुपियाँ पनि पठाएर त्यो भूमिमा सेवामा सम्मिलित गर्न चाहनुहुन्छ भने ब्याङ्कमा यहाँहरूले पठाइदिनु होला खुसीका साथमा। यी सेवा नम्बर छ, यी सेवा नम्बरहरूमा पनि तपाईँहरूले आफूलाई समय अनुकूल लागेको बेला राम्रा दिनहरूमा यहाँहरूले त्यो सेवा गर्न सक्नुहुन्छ है। यहाँहरूले ठुलो मात्रै दान रकमको घोषणा भयो भनेर यो नमानिदिनु होला। सक्नेले दान गरौँ, नसक्नेले हे भगवान भनौँ। हामी हजुरहरूलाई कथा भजन सुनाइरहन्छु। राजुजीसँग 5,000 भजनहरू छन्, म हजुरहरूलाई कथा सत्सङ्ग स्वाध्याय गरेर सुनाइराख्नेछु। यो आशीर्वाद हजुरहरूको पाऊँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यो गङ्गा किनारबाट अब म पनि बिदा हुन्छु र हामी पनि अब त्यही व्यवस्थापनमा हामी लाग्नेछौँ। बादबाकी हजुरहरूको माया सेवा सम्मान सदैव पाइरहौँ, सद्भाव पाइरहौँ भन्दै अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। म हाम्रो अनुप गुरुजीलाई धेरै धेरै धन्यवाद, क्यामेरामा साथ दिनुभयो, धेरै धेरै धन्यवाद। म हजुरहरूको आफ्नो हुँ, हजुरहरूको टेलिफोन पनि म रिसिभ गर्छु अब, किनभने मेरो फुर्सदको समय भएको छ। अहिलेसम्म बोल्न पाइनँ होला, रिप्लाईहरू दिन पाइनँ होला। अझ यहाँबाट हिँड्दा गाडीमा कहीँ टेलिफोन नलाग्ला, 1 गते 2 गते, तर 3 गतेदेखि म आफ्नो गन्तव्यमा पुग्छु, हजुरहरूको टेलिफोन उठाउँछु, हजुरहरूसँग वार्तालाप गर्छु। हजुरहरू पनि तुरुन्तै यो सुन्ने बित्तिकै फोन गर्नु पर्दैन, हजुरहरू हाम्रो आफ्नो हो, कता कता दिइहाल्नुहोस् गरिहाल्नुहोस् भन्ने हाम्रो भाव छैन।
जोडिँदै जाउँला, सहभागी हुँदै जाउँला। हस्त जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव, जय भोलेनाथ।